नमस्ते सबैजनालाई, तपाईलाई यस च्यानलमा स्वागत छ र यो भिडियोमा नेपालमा पाइने ब्लच कलर प्याटर्नको स्नेकहरूको बारेमा कुरा गर्न गइरहेको छु। नेपालमा दुईटा प्रजातिको पाइथन, ब्रुम्सी पाइथन र इन्डियन रक पाइथन विषालु सर्प जस्तै देखिन्छ। एडल्ट पाइथनहरू भाइपर्स भन्दा 3 देखि 7 मिटर लामो हुन्छ, तर सानो पाइथन झट्ट हेर्दा भाइपर जस्तै देखिन्छ। पिट भाइपर्सहरूको जस्तै पाइथनको पनि हिट सेन्सिटिभ पिट अर्ग्यान्स हुन्छ। पाइथनको पिट थुतुनोको टुप्पामा मुख र नाकको बीचमा हुन्छ भने पिट भाइपर्सको चाहिँ नाक र आँखाको बीचमा हुन्छ। पाइथनहरूको स्केल्स स्मुथ र साइनी हुन्छ, तर रसेल्स भाइपर र पिट भाइपर्सहरूको अलि त्यस्तो हुँदैन। अनि पाइथन र रसेल्स भाइपरको स्केलको प्याटर्न पनि छुट्टै छुट्टै हुन्छ। पाइथनको असिमेट्रिकल ब्लच प्याटर्नमा कालो बोर्डर भएको हुन्छ भने रसेल्स भाइपरमा सिमेट्रिकल ब्लचेज हुन्छ, जुन चाहिँ राउन्ड या ओभलमा लिप्सको जस्तै पोइन्टेड इन हुन्छ। पाइथनको विष हुँदैन, आफ्नो शिकारलाई दबाएर मार्छ। कसैले जिस्कायो भने दुख्ने गरी टोक्न सक्छ। यसको टोकाइ धारिलो चक्कुले काटेको जस्तै हुन्छ अनि सर्जिकल ट्रिटमेन्टको आवश्यक पनि पर्न सक्छ। रसेल्स भाइपर नेपालमा पाउने प्रजातिमध्ये ट्रु भाइपर हो, जसको पिट हुँदैन। यो एकदमै विषालु सर्प हो। यो नेपालको साउथर्न तराईको जिल्लाहरूमा मात्र देखा परेको छ। यसको टाउकोमा थुप्रै सानसाना स्केल्सले कभर गरेको हुन्छ। अघि भने जस्तै यसको बडीमा सिमेट्रिकल राउन्ड वा ओभल लिप्सको जस्तै प्याचेजहरू हुन्छ, जसले गर्दा यसलाई पाइथन र स्यान्ड बोआबाट सजिलै छुट्याउन सकिन्छ। अनि यसको पुच्छर स्यान्ड बोआ भन्दा अलि लामो पनि हुन्छ। कमन स्यान्ड बोआ सानो विष नभएको सर्प भए पनि भाइपर जस्तै देखिन्छ। यसको भाइपरको जस्तै टाउकोमा थुप्रै स्केल्सहरू हुन्छ अनि आँखाको नानी पनि भर्टिकल हुन्छ, तर यसको घाँटीपट्टिको भाग अलि मोटो भएको हुनाले यसलाई भाइपरबाट सजिलै छुट्याउन पनि सकिन्छ। यसको पुच्छर साह्रै छोटो हुन्छ। यसको पुरै लम्बाइ नाप्दा पनि 50 देखि 60 सेन्टिमिटरको हुन्छ। बढीमा 1 मिटर लामो भएको स्यान्ड बोआ पाइन्छ। नेपालमा विषालु सर्प पिट भाइपर र रसेल भाइपर जस्तो देखिने सर्पहरू थुप्रै छन्, तर तिनीहरूबाट हार्म भएको केस भने नेपालमा छैन। यी नन भेनमस भाइपरको भने कुनैको नि नाक र मुखको बिचमा पिट भने छैन, जसले गर्दा यिनीहरूलाई पिट भाइपरबाट छुट्याउन सकिन्छ। सर्पमा भएको पिट अर्ग्यानले थर्मोसेप्सनद्वारा वार्म ब्लडेड प्रे वा एनिमीहरूलाई डिटेक्ट गर्न मद्दत पुर्याउँछ, चाहे जस्तोसुकै रात न किन नहोस्। मोस्ट अफ the पिट भाइपर्सले आफ्नो बच्चालाई डाइरेक्ट बर्थ दिन्छ भने कुनै कुनैले चाहिँ अन्डा पारेर गार्ड समेत गर्ने गरेको पाइएछ। हिमालयन पिट भाइपर एक मात्र नेपालमा पाउने यस्तो भाइपर हो, जसको नन भेनमस र माइल्डली भेनमस स्नेकको जस्तै टाउकोमा थोरै मात्र ठुला ठुला स्केल्स हुन्छ, तर यसमा भएको पिटको कारणले गर्दा यसलाई सजिलै छुट्याउन सकिन्छ। The मक भाइपर र कमन क्याट स्नेक यसको बडी कलर प्याटर्न, आँखा र टाउको सेपले गर्दा यिनीहरू कुनै भाइपर र पिट भाइपर जस्तै देखिन्छ, तर यिनीहरूको टाउकोमा थोरै ठुला स्केल्स हुने भएकोले अरू भाइपरबाट छुट्याउन सकिन्छ। नेपालमा पाउने हिमालयन पिट भाइपर बाहेक अरू सबै जस्तै रसेल्स भाइपर र अलमोस्ट सबै पिट भाइपरको टाउकोमा थोरै साना साना स्केल्सहरू हुन्छन्। यो भिडियोको लागि यति नै। नेपालमा पाउने अरू प्रजातिको सर्पको बारेमा अर्को भिडियो बनाउनेछु। तपाईलाई यो भिडियो जानकारीमूलक लागे लाइक र कमेन्ट गरिदिनु होला अनि च्यानलमा पहिलो पटक आउनुभएको हो भने यस्तै भिडियोहरूको लागि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।